पऱ्यो हाम्रो मेरो साथीको भाइ पो त्यसरी बोल्छस् होइन। अनि मैले त्यसलाई सम्झाएँ कि, अनि त्यसले चाहिँ के भन्यो भनेको, आफू जापान आएछ होइन, एटिट्युड देखायो भन्यो क्या मलाई उल्टै। गाइजहरूबाट फाइनल्ली चाहिँ 2 वर्षको भिजा आइसकेको छ होइन। म भिजा लिन चाहिँ यहाँ इमिग्रेसन अगाडि आइसक्यो। यो अगाडिको बिल्डिङ हो नि। यहाँनिर भिजा त आउनुभएको? ए, भिजा लिन आएको, मेरो भिजै पाइएन क्या। त्यो चगल्टी लगाएर नि अगाडि। हेलो, गुड मर्निङ गाइज। धेरै टाइमपछि म आइसकेको छु फेरि आज म मेरो नयाँ भिडियोमा। म चाहिँ जस्ट बिहान भर्खर उठेर 11 बजेको टाइम भइसकेको छ होइन। भर्खर उठेर चाहिँ म पार्कमा आएको थिएँ। अनि यहाँ चाहिँ साकुरा हेर्नु न, साकुरा सब फुलेर झरिसक्यो क्या। अगाडिको साकुरा सब झरिसक्यो। अनि एक हप्ता अगाडि चाहिँ कस्तो थियो भन्दा चाहिँ साकुरा फुलेर ढकमक्क हुने बेला थियो नि त, घाम यस्तो मजाले लागिरहेको हेर्नु न, सर पातहरू फुलहरू झरेर आयो क्या। बिन्दास छ, यस्तो दामी भ्यू देखिन्छ। तर आज घाम पनि एकदम मिठो लागिरहेको क्या। आहा, फुल झरेको यार। यो सब छ नि अगाडिको सब साकुरा फुल हो क्या। अनि यहाँ ग्राउन्डमा चाहिँ अहिले कोही पनि छैन बिहान। अनि यहाँ चाहिँ साँझ साँझको बेला चाहिँ केटाकेटीहरू अति खेल्न आउँछन्। फुल हेर्नु न, यस्तो झर्छ यार। आहा, चप्पलमा आएको थिएँ म। अनि सायद म यहाँ एकैछिन बस्छु होला, लगभग 5-10 मिनट बस्छु। अनि पछि फेरि कलेजको लागि जानुपर्छ, कपडा सपडा लगाएर। अनि हिजो चाहिँ हाम्रो कस्तो थियो भन्दा चाहिँ welcome programme थियो कलेजमा, म गएन। अनि टिचरले चाहिँ फोन गरिरहेको थियो, आउँछस् कि आउनुहोस् भनेर। आफू आफू काममा जानुपर्ने थियो नि त, त्यही भएर म गएको थिएन। कारहरू नै, कार हेर्नु अगाडि कारै कार छ। यो पार्किङ एरिया हो, यो उता बिल्डिङको सबै पार्किङ एरिया हो क्या। अनि यता पनि कारै कार छ। यहाँ अहिले यो फुल फुलिरह नि, यो देख्नुहुन्छ नि अगाडि यो फुल फुलिरह नि, हो यस्तो फुल चाहिँ अर्को नेपालतिर नि साकुरा पैयुको भन्छ के। अनि त्यो गिफ्ट दिएको थियो होइन। अनि तर चाहिँ जापानमा चाहिँ कस्तो छ भन्दा चाहिँ हर चिज हर ठाउँमा लिमिटमा हुन्छ कि, एकदम मेन्टेन गरेर गरेको हुन्छ। अनि यो साकुरा चाहिँ नेपालबाट ल्याएको हो चिनो भन्ने जापानिज कतिलाई थाहा छैन कि, नेपालीहरूलाई त थाहा होला होइन, भन्छन् कि बेला बेलामा। अनि जापानी सरकारले भन्छ क्या, यो चाहिँ नेपालबाट ल्याएको गिफ्ट हो भनेर क्या। एरोप्लेन पनि हिँडेको कता। बुढी आमा चाहिँ कता जानुभयो भर्खरै? मर्निङ वाक होला। यो फुल यस्तो दामी हुन्छ यार, बसाउँछ यार। यो फुल झऱ्यो नि होइन, यो फुल पत्र पत्र झऱ्यो नि, यसको दबाई गराउँछ क्या। हेर्नु नै सर्रै झर्छ, हुर्रै झऱ्यो क्या। त्यो कलेज दौडिनु पर्ने हुन्छ, कलेज जाने हो कि काम जाने हो थाहा छैन। कलेज त जानुपर्छ, आज गएन भने त मार्छ हो मलाई। हिजो अस्ति पनि गएन, झन् हिजो पनि गएन है, त्यस्तै भइरह। अनि त्यही भएर नगई हुँदैन क्या। अनि दाजुभाइहरू, मैले हजुरले एउटा काण्ड भन्न चाहन्छु नि, मेरो पर्सनल उसको लागि क्या, लफडाको लागि होइन। अनि हिजो चाहिँ के भएछ भन्दा चाहिँ मैले चाहिँ हिजो चाहिँ मेरो गाउँको साथी थियो नि त, अनि साथीलाई फोन गरेँ। अनि उसको साथीको भाइ पनि यहीँ फुकुओकामा रहेछ। अनि मैले फोन गरेर चाहिँ साथीलाई भनेँ। अनि साथीसँग मेरो चाहिँ पहिले सानैदेखि पढेको साथी थियो। अनि ऊ चाहिँ घरतिर बस्छ अरे, घरतिर भन्दा नेपालतिरै छ। अनि मैले उसलाई भनेको, अनि कुरा गर्थेँ नि त, नर्मल कुराकानी हुन्छ, धेरै टाइमपछि भेटेको साथीहरूको कुराकानी त भइहाल्छ नि त। अनि भर्खर एक दुई वर्ष भयो कुरा नगरेको। अनि मैले चाहिँ साथीलाई चाहिँ सोधेँ, तेरो भाइ कहाँ छ भनेर सोधेको। अनि मेरो भाइ चाहिँ तँ बस्ने ठाउँतिरै छ भनेको। अनि ऊ चाहिँ टोकियो गइसक्यो भनेर भन्थ्यो। अनि मैले चाहिँ ए हो र, मलाई थाहा थिएन कि, मलाई यस्तो केही पनि थाहा थिएन। म कस्तो हुन्छ भन्दा चाहिँ जापानमा आफ्नै घर नजिकको मान्छे भए पनि चिन्नै भ्याइँदैन कि, आफ्नो काममा बिजी हुन्छ मान्छेहरू होइन। अनि आफ्नै गाउँठाउँको भए पनि कहिलेकाहीँ भेट भएर चिन्ने हो होइन, नत्र त्यसरी मतलबै हुँदैन कि यहाँ जापानमा कसैले कसैलाई मतलबै गर्दैन, त्यो भयो होइन। अनि मैले चाहिँ उसको भाइलाई चाहिँ फोन गरेँ होइन, अनि मेसेज गरेँ, मेसेजमा ठिकै छ। अनि मैले चाहिँ थुप्रै टाइम भएको थियो नि त नबोलेको। उसको भाइ चाहिँ हामीभन्दा एकदम जुनियर हो क्या। मैले त्यसलाई भनेँ, अनि अडियो कल पठाएर के छ, के छ भाइ तेरो खबर, कहाँ छस् त भनेर यताउति भन्दा चाहिँ उसले चाहिँ मलाई एकदम रफमा गाली क्या, मासाले रफमा गाली गरेको थियो। आफ्नै गाउँको साथीको भाइले त्यस्तो भन्दा त बहुत रिस उठ्यो कि। अनि चाहिँ मैले चाहिँ त्यसलाई पनि रफमा थर्काइदिएँ होइन। अनि झगडा पऱ्यो हाम्रो फोनमा, फोनमा झगडा पऱ्यो। अनि चाहिँ मुख छाड्ने काम त भइहाल्छ नि त केटाहरू होइन। अनि मैले चाहिँ अनि मेरो साथीको भाइबाट त्यसरी बोल्छस् होइन। अनि मैले त्यसलाई सम्झाएँ कि, अनि त्यसले चाहिँ के भन्यो भनेको, आफू जापान आएछ होइन, एटिट्युड देखायो भन्यो कि मलाई उल्टै। म कस्तो छु भन्दा चाहिँ अब फोनमा कल नहुँदासम्म होइन, एकदम नचिन्दासम्म त बोल्दिनँ नि मान्छेसँग, जो भए पनि आफ्नै गाउँको गाउँठाउँको मान्छेसँग पनि कन्ट्याक्ट नहुँदासम्म बोलिन्न नि त। अनि उसले चाहिँ कन्ट्याक्ट थिएन भनेर रफ रफमा मलाई गाली गर्यो होइन। अनि मासलाई मैले पनि बाबालाई गाली गरेँ कि, अनि त्यसपछि त्यसले मलाई ब्लक गरिदियो, सकियो। सायद त्यसले आफ्नो दाइले भन्यो होला घरतिर यस्तो यस्तो भयो भनेर। गल्ती त उसकै थियो। मैले उसलाई धेरै टाइम भएको थियो नि त नबोलेको, अनि मैले उसलाई चाहिँ भनिरहेको थिएँ बोलौँ भनेर, अनि ऊ बोल्न खोजेन कि एटिच्युड देखायो। यहाँ जस्तो यो ठाउँबाट बसेर टोकियो गएको थियो क्या, अनि त्यसले चाहिँ त्यस्तो गर्यो। अनि त्यहाँबाट चाहिँ हेरौँ भनेर छोड्दा हो क्या। आफू बोल्न खोज्दा खोज्दै पनि के कहिले कोही मान्छेले नबोलेर एटिट्युड देखाउँछ नि, महाकसम यति रिस उठ्छ कसम। अनि यो बिल्डिङ छ नि अगाडिको, यहाँ पनि नेपाली नै बस्छ कि, साइकलहरू अगाडि सब छ। यहाँ चाहिँ हाम्रो बिल्डिङको ठ्याक्क पारिपट्टि यो बिल्डिङ छ, यतापट्टि पऱ्यो होइन, यो बिल्डिङको ठ्याक्क पारिपट्टि। अनि यहाँ चाहिँ अगाडि साइकल छ कि सब नेपालीहरूको। अनि यहाँ चाहिँ रुम हेर्नु न, नेपालको झन्डा पनि छ त्यहाँ, देख्नु नि, नेपालको झन्डा पनि छ। अनि यहाँ चाहिँ तलतिर चाहिँ ग्यारेज छ कि, तलतिर अन्डरग्राउन्ड छ। तर आज मस्त घाम लाग्यो क्या, घाम तापेर चट्ट बसेर होइन, ग्राउन्डमा चौरमा बसेर घाम तापेर बदाम खाने जस्तो दिन्छ क्या। अब यहाँ त्यस्तो गर्ने भ्याइँदैन, मान्छे एकदम बिजी हुन्छ, सबै बिजी हुन्छ। जापानीहरूलाई त्यस्तो गर्न फुर्सदै छैन क्या, कसम फुर्सदै हुन्न क्या, अति बिजी हुन्छ। म चाहिँ रुममा आइसकेँ होइन, अब साइकल टिपेर कलेज जानुपर्ने हुन्छ। आज पनि कलेजमा टाइममा गएन भने त मार्छ यार कसम, यति गाली गर्छ मलाई। गाइजहरू मेरो फाइनल्ली चाहिँ 2 वर्षको भिजा आइसकेको छ होइन। म भिजा लिन चाहिँ यहाँ यो इमिग्रेसन अगाडि आइसक्यो, यो अगाडिको बिल्डिङ हो नि यहीँनिर होइन। फाइनली 2 वर्षको भिजा होइन। म चाहिँ कस्तो कलेज जान लाग्थेँ होइन, कलेज चाहिँ हाम्रो धेरै भएन, 2 घन्टा भयो। अनि त्यहाँबाट त्यहाँ बसेर 2 घन्टा बसेर ठ्याक्कै निस्किँदा चाहिँ मलाई फोन आयो क्या, तेरो भिजा आइसक्यो भनेर भनिसकेको थियो। अनि म चाहिँ तुरन्त यस्तो तुफान दौडेको थिएँ। अनि यहाँबाट यो बिल्डिङ उ त्यो बिल्डिङ कटेपछि चाहिँ स्टेसन छ क्या, अनि स्टेसनमा तुफान आएको होइन, पैसा सैसा लिएर आएको। कस्तो भिजा थप्दा चाहिँ नयाँ थप्दा चाहिँ 4000 रुपियाँ लाग्दो रहेछ क्या। अनि म चाहिँ भर्खरै यो मेन हाइवे भयो होइन अगाडिको, यही हो क्या। लास्टै खुसी लाग्यो यार। अब फेरि साँझतिर काम छ नि त मेरो, अनि काम पनि जानु पऱ्यो। अनि यहाँबाट लगभग 1 घन्टा लाग्छ सायद, अब धेरै होइन आधा घन्टा 1 घन्टा जति लाग्छ होला होइन। अनि त्यसपछि फर्किने हो कि, साइकल पनि ल्याएन नि त मैले, साइकल राख्ने त्यही ठाउँ चाहिँ यहीँ छ होइन, साइकल राख्ने ठाउँ हो। ल अब जानु पऱ्यो भिजा हेर्नु मलाई। अनि म फर्किँदा म आउँदाखेरि के भयो भन्दा चाहिँ टिकट हरायो क्या, टिकट हरायो यस्तो ल्याङ गर्थेँ साला, फेरि 220 रुपियाँ तिरेर अनि बल्ल आएको। यहाँबाट ठ्याक्क छ फ्लोरमा जाने मास्टर होइन, 4000 दिने, आधा घन्टा 1 घन्टा कति कुर्नुपर्छ भिजा सिजा थप्ने। सब मान्छेहरू विदेश सब आउँछन् क्या, नेपालीहरू यति धेरै हुन्छन् नि। यो बुढाबुढीहरू भर्खर भिजा थपेर आएको, कुन देशको पनि। मैले पहिला साइकल चाहिँ यहीँ राखेको थिएँ अगाडि होइन, यहाँ अगाडि साइकल राखेको थिएँ। आज खासै भिड छैन सायद, आज शुक्रबार हो, भोलि र पर्सि फेरि बन्द हुन्छ क्या। आज आउने हो, त्यही भएर आज आइदिएको। हेरौँ 2 वर्षको भिजा आयो कति आयो होइन, प्रब्लम भयो के भयो थाहा हुन्छ क्या। म पहिला छिर्छु कि भित्रतिर। भिजा पाइएला भनेर आएको, ढिलो भयो मासला, आधा घन्टा ढिलो भयो क्या। कामै लागेन, यहाँसम्म आएँ है, सब बन्द भइसक्यो अगाडि। आधा घन्टा छिटो आएको ठिक्क हुन्थ्यो, सब बन्द भयो। पहिला भिजा नयाँ थप्दा चाहिँ यहीँ आएर होइन, यहाँ थपेको सब हेर्नु न, सबै बन्द भयो क्या। यो भिजा थप्ने जुन कौसिङ गर्ने हुन्छ नि त, नयाँ भिजा प्रोसेस गर्नेको मात्र बाँकी छ। यो दिदीहरू पनि भिजा थप्न आउनुभएको? ए भिजा लिन आएको, मेरो भिजै पाइएन क्या। बन्द भएछ, 4 वर्ष मात्र भएछ। ए कहाँ दिदीहरू यहीँ बस्नुहुन्छ यतै? ए फर्किनु पऱ्यो, कामै छैन। ल हुन्छ दिदी, म जान्छु है त। ल। अब कामै लागेन, यत्रो दुःख गरिरहेको थिएँ है फोकटमा, फर्किनु पर्ने हो। मैले के सोचेँ त भन्दा चाहिँ आज भिजा पाइन्छ भनेर, यो लिफ्टै खुलेन क्या, छिटो खुल्न यार। अब फेरि जानु पऱ्यो, 500 रुपियाँ त्यत्तिकै गयो क्या, 500 होइन 600 भनौँ। आयो आयो, अलिक ढिलो भएछ क्या आउँदाखेरि यार।
झन् कलेजबाट है चेक छिटो हुन्छ भनेर आएको कामै लागेन। बन्द भयो नि, बन्द रहेछ। मलाई बाल उसो काट्ने होला र होइन, बाँधेर हिँडिरहेको। आज अफिस सब बन्द हो होइन, ढिलो भयो कि शुक्रबार फेरि यहाँ नेपालको जस्तै चाँडो बन्द हुँदो रहेछ। अनि आउन ढिलो भयो। अब चाहिँ शुक्रबार आयो, शुक्रबार ठ्याक्कै 11 बजे आएर 11:30 बजे पुगिन्छ नि त, आइन्छ। त्यसपछि 12 बजे टक्क भिजा सिजा लिएर गइहाल्ने। अघि यही बाटो जाने हो, गाडी साडी आउन कि यो गल्लीको भित्रको बाटो हो। अनि फेरि यहाँबाट फेरि जुन म गएको नि स्टेसन, जुन म फर्केर आएको थिएँ नि, त्यो स्टेसनमा पुग्न ठ्याक्क 10-15 मिनट लाग्छ भनौँ, त्यति लाग्छ। आज म कस्तो खुसी भएको थिएँ यार, कसम त्यो लेटर आउँदा म आएको कसम। आज भिजा भयो, आज कार्ड पाउने त के होइन, पर्सिबाट चाहिँ काम यस्तो हान्ने भनेर भन्थेँ। म लाग्छु अब यहाँबाट चाहिँ त्यो रुममा जान्छु यार सिधै यार, रुममा छिट्टै पुग्नु छ कि भोक लाग्यो खानु। बिहानदेखि खानै खाएन कि मैले, बिहान त खाना खाएको होइन, तर चाहिँ थोरै खाएको थिएँ क्या। यहाँबाट अगाडि अगाडि खोलिसक्यो, सिग्नल खोलिसक्यो, गाडी हेर न जापेहरू। तर चाहिँ जस्तो भने पनि जापेहरू बाहिर हिँड्दा चाहिँ एकदम सफा सुग्घर भएर हिँड्थ्यो क्या, हामीभन्दा क्या। मुख बल्ल छ, मुख सुकिरह। यहाँ अगाडि हेर्नु न, यो टाइपिकल नेपाली टाइपको घर छ नि, सेम नेपाली टाइपको यार, डिट्टो क्या। यो चाहिँ पुरानो घर होला सायद होइन, सब नेपालतिर गाउँघरतिर हुन्छ नि सेम त्यस्तै हो क्या। सायद यहाँ बस्दैन होला मान्छेहरू कोही पनि, त्यो खतरा आयो घर त दामी हो। यहाँबाट धेरै टाइम छैन, म त अझ 5 बजी पुग्ने भनेको, साला अझै पुग्दैन होला यार। यहाँ होटेल त यति खोलेछ नि, जताततै हो क्या। यही बाटो हो कि पुग्छ कि पुग्दैन यार। म कहाँ आएको नि? यही बाटो अगाडि। आज गएको भिजा गर्न बेकार भयो क्या। शुक्रबार छिटो हुन्छ भनेर आएको, कामै लागेन। यहाँबाट सिधै सिधै अगाडि हो। तर यो भिड चाहिँ खासै भिड छैन आज यार, बाटो खासै भिड छैन। यो अगाडिको बारबेटा छ नि, यो चाहिँ एकदम फेमस क्याफे हो क्या अगाडिको। आमा बिल्डिङ त यत्रो यत्रो छ नि यार, एउटा एउटा केटीले कति मात्र लाग्यो यार, त्यस्तो देखाउनु भएन होइन। जापानमा चाहिँ कपडाको पहिरनको एकदम फ्रिडम छ क्या। म पुग्छु कतिखेर यार, झन् छिटो पुग्ने भन्छ आज। यहाँ हेर्नु अगाडि पुग्छ क्या, के हो यो, के हो के थाहा छैन मलाई। अनि मैले जुन पहिला काम गर्ने ठाउँ थियो नि त, काम गर्ने ठाउँमै आयो क्या। एउटा नेपाली देखाउँछु हजुरले, रोक्ने नेपाली, ऊ नेपाली भयो कखरो हो नि। नेपाली यहाँ यस्तै भेटिन्छ, जहाँ पनि नेपाली हो। र सिग्नल पनि खुलिसक्यो, सिग्नल खुल्यो, सिग्नल खुल्यो, ओ खुलिसक्यो। कसम मान्छे हेर त के बजार यार अगाडि। सामान चाहिँ सस्तो सस्तो हेर्दाखेरि बाहिरबाट, तर यता गएपछि आएकोसम्म यस्तो महँगो लास्टै। ओहो, यहाँबाट चाहिँ सिधै कति हिँड्नु पऱ्यो क्या, पसिना आइसक्यो, गर्मी लागिसक्यो है। मान्छे यस्तो हिँडेको दौडिन दौडिन सबैले हतार छ। यहाँबाट अगाडि ल पुगिन्छ होला, फेरि 220 रुपियाँ लाग्छ गाडी, पैसा तिरेर नगए हुन्छ। तर मैले आज साइकल ल्याएको बेकार भयो यार, साइकल नल्याएको बेकार भयो क्या।
सब दौड्यो, सब चिटी च्याट्ट परिहिँदैन क्या। खाती भनेको म मात्र मास्क लाउँछु है, हातमा मास्क लाउँछु। यसरी मास्क लाउने हामी नेपालीले मात्र, अरू कसैले लाउँदैन। अगाडि त्यो सिग्नल छ यार, अगाडि जानु भएन फेरि त्यत्तिकै। यहाँबाट, यहीँबाट हो, यहाँबाट गयो भने ठ्याक्क मेरो उसमा पुग्छ क्या, काम गर्ने ठाउँमा पुग्छ। अहिले 5 बजिसक्यो नि त, काम लगभग सुरु भइसक्यो होला। 5 बजीबाट आउनु मान्छे सुरु भइसक्छ। सब हेर न, गरिब भयो यार लास्ट इयर। मास्क पोकेटमा हाल्छु, भाग्ने हो। अगाडि यहाँ बस स्ट्यान्ड छ है, अगाडि बस स्ट्यान्डमा ठ्याक्क रोक्छ मान्छेहरू, यसरी भेला हुन्छन्, बाटो कुरेर बसिरहेछन् गाडी सबै हो। यता फेरि छुट्टै छ पुलिस, पुलिस, मैले पुलिस कहाँ देखेँ यार, पुलिस, पुलिसको गाडी। मान्छेको भिड हेर त, भिड। म थुप्रै भएको थिएँ अरे त नआएको यार, 1-2 महिना होइन। मैले काम छोडेँ नि, त्यो टाइमदेखि म यहाँ आएकै थिएन क्या, बल्ल आएको। के हो दाइको चाइनिज जस्तो साला बुझ्नु पऱ्यो नि हामीले। यस्तो चट्ट परेर हिँड्छ यार मान्छेहरू यार। हामीलाई हेर न, पसिना पसिना फलफल चलाइमध्ये पसिना पनि आउन्न क्या अब। यहाँ अगाडिबाट मान्छेहरू। ए, यिनीहरूको गफ चलिरहेको अगाडि एउटा। अब टिकट चाहिँ यहीँ काट्ने हो होइन, पैसै छैन साला, फोकटमा 220 रुपियाँ। मेरो टिकट हराएको के, टिकट किनेँ होइन, अनि हालेँ, अनि हालेपछि पनि फेरि अनि त्यो उस ट्रेनमै फसेछ, अनि फेरि यहाँ आएर जुन हुन्छ नि त स्टेसनको मान्छे हुन्छ नि त, त्यसले भनेर फेरि 220 रुपियाँ हालेर किन्नु पऱ्यो कि टिकट। यहाँ आइसक्यो किपु त अब किन्नै पऱ्यो। यत्रो चढे गाडी माया छ कताको आयो। अब पनि के टिकट हाल्नु पनि तिर्दैन क्या, फर्किन्छु बरु। खोइ यहाँ हेर्नुपर्छ क्या, कहाँ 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 कता कता गाडी लाग्छ भनेर क्या थाहै हुन्न। तपाईँ कोरियनमा छ, मासालाई बुझ्नु पऱ्यो नि, इङ्ग्लिस त बुझ्न गाह्रो हुन्छ। कति नम्बर हो यार? यो त होइन होला सायद, यो पनि होइन, सायद यही होला, अगाडि हो। कताबाट हो यार? म कन्फ्युज जान्छु त्यो एउटा जताबाट भए जाने, यो खाली छ बाटो, यतैको रहेछ। म सही बाटो हो क्या। उता स्टेसन अगाडि कुरेर बस्यो। यति ठुलो हुन्छ अरे स्टेडियममा, स्टेडियम अरे स्टेसन। दुईवटा गाडीमा कुनमा जाने हो? अनि त यहाँ ट्राफिक लाइट यार, यस्तो मान्छे गुरेर दौडिरह दौडिरह, सबैले हतार छ। हतार नभएको मै मात्र यसरी फ्री हिँडेको। तिर्खा लागेर कहाँ भयो, पैसा खर्च गर्नु पनि मन लागेन क्या। पैसा त्यस्तै धेरै खर्च हुन्छ, अब ट्रेनमा चढ्नु पऱ्यो। अन्त सब मान्छे बसिरहेको अगाडि, सबै लाइनमा लाएर। यहाँ अन्त बत्ता के यसो जानु पऱ्यो यार। स्टेसनबाट झरिसक्यो होइन, अब टिकट त अहिले हराएन होइन, अहिले त बेकारमा पैसा तिर्नु परिरहेको। यो जगल्टीलाई हेर न अगाडि। जापानले यस्तो बाल काट्दो रहेछ र मलाई थाहा थिएन यार, झ्याप काट्नु नि त बालले, त्यही भएर। यहाँ तल आइसक्यो अगाडि। ए मान्छेको त ओहिरो छ नि यार यहाँ। यहाँ लाइन लाउनुपर्छ, हाल्नुपर्छ क्या। छोटो टिकट हाल्नु। अब त फ्री हो। हेर्नु त मान्छे त। उता चाहिँ जापानिज ठेला रहेछ है त्यहाँ अगाडि। म हेरेको राति भइसक्यो यार आउँदाखेरि यार। तुना फुस्केछ, तुना बाँध्नुपर्छ फेरि। हेर्नु न, अगाडि पनि ठ्याक्क सिग्नल खोलिसक्यो। अब चाहिँ भाग्नुपर्छ। अगाडिको केटी कति राम्रो यार। आज गयो, बेकार भयो यार पैसा। बलगम खान्छु नि होइन, जाति फाल्नु पनि मिल्दैन क्या फेरि। कसो जापानले देखाउने गाली गर्छ लास्ट हरामी भनेपछि। हो, आइसक्यो। मैले साइकल फेरि कलेजमा राखेर आएको छु क्या, बाहिर राख्यो भने त पैसा तिर्नुपर्छ, त्यही भएर। अगाडिको बाटो हुँदै एहो, म पढ्ने कलेजको नजिक नै आइसक्यो होइन। पहिला पढ्ने कलेजको, अहिले कलेज त अर्कै सुरु भइसक्यो। अनि त्यहाँ गएर साइकल निकालेर भाग्ने हो। काममा नि जानु पऱ्यो होइन। यहाँबाट ट्रेन गइसक्यो। यो कलेज हो क्या। पहिला 2 वर्ष पढेँ नि होइन, यति दुःख पाइयो नि। त्यही कलेज हो यो अगाडिको। अनि यहाँ चाहिँ यो पार्किङ एरिया भयो। यो त कति देखाउने अरे यार, सबैलाई थाहा। देखाइरहेको साइकल चाहिँ मेरो यही छ यार। धन्न धन्न साइकल चाबी लगायो, चाबी लगायो ल होइन। चाबीले चाबी खोल्नु पऱ्यो। उनीहरू कोड थाहा छैन क्या कति हो। ए बिचरा नेपालीहरू है, चाहिँ त्यो कपडा सुकाउनु, कपडा सुकाउने ठाउँ पनि हुन्न यार। यस्तो अविगत यस्तो हुन्छ क्या जापानमा यार। यो दुःख त हामीले मात्र होइन होइन, मैले पनि भोगे हो। कपडा सुकाउने ठाउँ नभएर हामीले त्यो एकजना बाहिर हिँड्ने ठाउँमा हुन्छ नि, त्यहाँ सुकाइन्छ क्या कपडा। यो भियतनामी केटी, भियतनामी केटी भर्खरै कामबाट होला सायद होइन। हेर्नु सब अगाडि जापानिज, यो जापानिज बिल्डिङ हो क्या। अब यहाँ कति 65, 40-50वटा रुम होला क्या, लगभग 40वटा रुम होला होइन। तर भाडा चाहिँ अति महँगो यहाँ। यो चाहिँ डीमा पढ्ने कलेजको विद्यार्थीको उस साइकल हो होइन। अब चाहिँ म लाग्छु यार, रुममा जानु छ। यिनीहरूको लभ जोडी पनि क्या छ है, दुइटा बुढी बुढाबुढी चट्ट लाएर गफ गर्दै साँझको बेला मोज छ नि। हामी जस्तो सिङ्गल भए पो हुन्छ र, चट्ट कामसाम गरेर आएर होइन, मस्त आराम गरेर बुढाबुढी चट्ट जङ्गलमा होइन, पार्कमा मस्त घुमिरहने। ए भर्खरै गयो। ए जिन्दगी चिल छ यार यिनीहरूको यार, आरामले मस्त गफ गर्दै बुढा मिठा मिठा गफ गर्दै गइरहन्। म नि लाग्छु यार, म घरतिर लाग्नु पऱ्यो, धेरै बस्नु यहाँ। एउटा फोहोरो छैन यार फालेको यार, सफामा। यस्तोबाट त हाम्रो पनि छैन यार, हाम्रो गाउँतिर पनि छैन। नभएको कुरा छैन भन्दा त के हुन्छ, यही छ फेरि ट्रेनको के भन्छ होला, ट्रेनको लिङ्क के अगाडि। यहाँबाट सर बिहान बिहान गाडी हिँड्छ, गाडी हेर ट्रेन हिँड्छ। बिहान बिहान उठ्नुपर्छ, आवाज पुरै सुनिन्छ के। यहाँ झार काटेर रहेछ अगाडि। यो बिल्डिङ हेर्नु, सब जापानीहरू बस्छ। यस्तो ठाउँमा बस्ने भनेको केमा यार। यस्तो ठुल्ठुलो बिल्डिङमा बस्ने भनेको कामदारहरू होइन, जापानिजहरू, अनि पैसावाला, पैसा ठिक ठिकै मिडल क्लास फ्यामिलीको मान्छेहरू होइन, गाउँबाट आएको मान्छेहरू, यहाँ जब गर्नलाई होइन, काम गर्नलाई बसेको हुन्छ नि, तिनीहरू बस्छ क्या। सबको एकुन्टा कार हुन्छ फेरि। अनि यहाँ अरू घर पछाडिको छिमेकीको घर हो। यो छिमेकीलाई मैले कहिल्यै देखेको छैन र अहिलेसम्म देखेको छैन। एउटा बुढोलाई देखेको थिएँ बाहिर बसेको, साथी कोही छैन, केटाहरू कोही छैन। यो दुइटा साइकल हुन्छ नि त, कोही पनि छैन। साँझको भ्यू त बवाल देखिन्छ कि। हेर्नु यहाँ चट्ट घर अगाडि छ है, घर अगाडि भयो। यहाँ एउटा सानो गार्डन बगैँचा जस्तो फुलसुल लाछ, तरकारीहरू लाछ। यहाँ एउटा साकुराको रुख हो कि के को रुख हो होइन। चट्ट हेरेर बस्यो है, मास्टरको भ्यू पनि मस्त देखिन्छ। यो घर क्या दामी टाइपिकल घर छ क्या। जापानमा बस्यो भने त म पछि यस्तै घरमा बस्ने हो क्या। फेरि आयो ट्रेन। ट्रेनको भ्यू हेऱ्यो, बस्यो है मस्त। यो साइकल फेरि यत्तिकै राख्यो यार, साइकल नचलाउने भएपछि जापानमा यत्तिकै फालिदिन्छ। यो साइकल एक दुई महिनापछि उठाएर लान्छ क्या, फोहोरवालाले हुन्छ नि, उठाएर लान्छ, अनि त्यसलाई चाहिँ नयाँ गरेर दिन्छ। यो केटीको साइकल हो यार, एउटा केटीको साइकल हो।
यो हप्तामा दुईचोटि मात्र रुमबाट निस्किन्छ क्या। कहाँ बस्छ थाहा छैन फेरि, अगाडि होला सायद, यही अगाडिको रुममा होला होइन। अनि कस्तो यहाँ पढ्न आएको भयो क्या त स्टुडेन्ट, कहिले कहिले निस्किन्छ, प्रायः जस्तो रुममै हुन्छ। एकचोटि मात्र मैले अहिले आएसम्म होइन, यो रुममा सरेदेखि एकचोटि मात्र भेटेको कि त्यसलाई। जापानिजहरू त राम्रै हुन्छ नि यार, यस्तो गोरो। कोही छैन रुममा। ए, खास कस्तो गर्न आयो यार रुम यार। बत्ती बाल्न बत्ती कहाँ छ? बिस्तारै हेर्ने हो कस्तो छ। ए, केटाहरूको हालत हेर त। ए, रक्सी दारू। ए, हिजोसम्म फेरि एकदम सफा, एकदम दामी थियो होइन। यहाँ हेर्नु न, जराटिक्क फाल्यो, कट्टु यहीँ फालिदियो, ए, यहीँ फालिदियो, ज्याकेट मतलब छैन फेरि, अहिले जाँदाखेरि सफा जान्छ फेरि, कस्तो छन् केटाहरू। मेरो बिस्तारै मेरो चाहिँ मैले यस्तरी झुन्डा राख्छु होइन कपडाहरू। यहाँ हेर्नु न, मिलाउनु त चलनै छैन फेरि, मिठो मिठो जान्छ केटाहरूलाई फेरि। बिहान तरकारी पकाएको थियो, के पकायो भने साथीले पकाएको होइन, आलु पकायो, अनि अन्डा चाहिँ ठाडो गराइदियो क्या, मोडल दियो क्या, छिटो दियो। मिठो त मिठो भयो, भोक लाग्यो तर मैले खान्छु यार, लास्ट भोक लाग्यो मलाई। चट्ट खानासाना खाएर। अनि एउटा तैँले फेरि के गरिदियो नि यहाँ यार, यस्तो छ फोहोर क्या। म उनीहरू मात्र फोहोर होइन कि म पनि त्यस्तै हो क्या, अल्छी लाग्छ क्या। अब काममा गएर आइन्छ होइन, थकाइ लाग्छ, फेरि थकाइ सुत्न मन लाग्छ, सुतेपछि अनि 3-4 घन्टापछि फेरि कलेज दौडिनु पऱ्यो। कलेज सलेज वाक्क भयो यार, कलेज सुरु भयो फेरि, अब कलेज जानुपर्छ, यो हो त्यो दुनियाँदारी, पढ सढ है। पढ्नु भनेर आएको होइन नि जापानमा होइन, खासमा पैसा कमाउन आएको नि त। जो जति नेपालीहरू आउँछ नि त, प्रायः जस्तो कोही कोही त सोखिन हुन्छ नि त पढ्नको लागि। अब हामी जस्तो मिडल क्लासको फ्यामिली त कहाँ पढ्नु भनेर आउँछ र नि। अनि आज भिजा थप्ने भनेको भिजा पनि थपिएन। सक्यो, अब काममा जानुपर्छ है। अब खानासाना खाएर चाहिँ चट्ट भएर फ्रेस भएर चाहिँ बस्नुपर्छ, फेरि काममा दौडिने हो, काम दह्रो हान्ने हो होइन। अनि सायद मैले अब सोमबारतिर फेरि भ्लग ल्याउँछु होला होइन, सोमबार या आइतबारतिर कहिले हुन्छ त्यो चाहिँ भ्लग चाहिँ अलिकति ढिलो आउला होइन, 3-4 दिनको ग्यापमा होला। हाललाई चाहिँ यति भन्दा चाहिँ बाई भन्न चाहन्छु। भिडियो हेर्दै गर्नु होला, माया गर्नु होला होइन, सपोर्ट गर्नु होला। अहिले मेरो कति 4000 सब्सक्राइबर पुगिसकेछ होइन। यस्तै पनि सपोर्ट गर्दै जानु होला, हेर्दै जानु होला, माया गर्नु होला, कमेन्ट हान्न नबिर्स्नु होइन, लाइक हान्न नबिर्स्नु, सब्सक्राइब सेयर पनि गर्नु होला। हाललाई चाहिँ यति भन्दै चाहिँ जान्छु। भिडियोमा कन्टेन्ट त केही छैन होइन, मैले चाहिँ बस मेमोरीको लागि पनि हुन्छ होइन, जे होस् जापानमा यस्तो पनि छ उस्तो पनि छ भनेर देखाउनको लागि होइन। कतिलाई आउने मान्छेलाई थाहा हुन्न होइन, यहाँ बसेको मान्छेलाई नि, यो फुक्कै हाम्रै ठाउँमा बसेको मान्छेलाई पनि काम र कलेज गर्ने मान्छेलाई कति धेरै कुरा थाहा हुन्न नि त। मैले जे जति कुरा जाने हो नि अरू मान्छेले जानेको हुन्न के, अरू मान्छेले जानेको कुरा मैले जाने हुन्न नि त। हो त्यो त्यसको लागि पनि मैले भिडियो गराउने होइन। ल धेरै गफ नगरौँ, भिडियो लामो बन्ला होइन। हाललाई चाहिँ यति भन्दा चाहिँ बाई बाई, जय नेपाल, सकियो।